योले भाइ म प्रति अन्य र अत्याचार अति गरेछ।
एकछिन उहाँलाई
ल बोलाउँछ यो
युट्युबरलाई आवाज बेचेर कमाउने तपाईँ।
ल उहाँलाई हजुर तपाईँको के हो विचार यसमा भन्नु त?
न केही म अर्का घरमा काम गरेर खान्छु कि अहिलेसम्म पनि। अनि त्यस्तो गर्दा पनि भाइ योले चाहिँ मलाई अहिलेसम्म पनि योले एउटा के उसको श्रीमतीलाई त केसम्म गरेको छ देख्नुहुन्छ?
तपाईँ मिडियाप्रति खनिने, आफ्नो श्रीमतीलाई सम्हाल्न नसक्ने तपाईँ
किन सम्हाल्ला? ऊ त उसको जोइले सम्हाल्नु पर्यो त, कान्छी जोइलाई उसको कहाँ ढेल दुख्छ योलाई हेर्नु है। योले म माइली छोरी अब कति 8 दिनको छोडेर एउटा समन भन्ने भाइ उसकै मामाको छोराको जोइलाई मेरो साथमा फोन कटा उस
हेलो,
के हो ठुल्ठुलो कुरा गर्दो रहेछ तपाईँ श्रीमान।
कठै। अनि शर्मिला बहिनी चाहिँ यसको धुर्रे गाँच्ने रे के भाइ। शर्मिला बहिनी चाहिँ खोजेर इन्टरभ्यू लिनुमा
फेरि फोन।
होइन, मैले नदिएको अहिलेसम्म त्यही मिडियाले खान लाउनु दिन्छ
उसको अफिस खोजेर म आएको छु, मिडियालाई खानलान दिन्छ।
होइन, त्यसले खान लाउनु
अनि मैले मिडियामा मैले भनेको छु भाइ यो राम्रो भयो भने हालिदिनु, नत्र नहालिदिनु, तपाईँलाई पनि कानुन लाग्छ भनी मैले भनिरहेको छु नि त मिडियालाई त। तँलाई फर्किने हेर्दै हेर्दैन, मेरो जोइलाई हेरेको छु, मेरो जोइलाई त मैले लगानी गरिदिएको छु, थानकोटमा व्यवसाय गरेर बसेको छु, थानकोट पोखरीमा।
मैले तँलाई 3 महिना अगाडि कुरा गर्दा
मिडियालाई किन दोष दिने, मिडियालाई किन दोष दिने, मिडियालाई किन दोष दिने? मिडियालाई त मैले मलाई बचाऊ, योले खानलान दिन्न, शर्मिला बहिनीसँग कन्ट्याक्ट आछ रे, शर्मिला बहिनीलाई चाहिँ उसले वास्तवमा उसको जोइलाई त्यति मन दुख्ने रहेछ, म 3टा छोरीको आमालाई मन दुख्न अनावश्यक कुरा नगर्ने नि त।
अरे तैँले गर्न सम्म
खै त छोरीहरू बिरामी हुने बेला 3 वर्षसम्म भेट्न नआने, मसँग भेटघाट नगर्ने।
कहिले कति वर्ष
3 वर्ष अस्ति असार 25 गते 3 वर्ष भयो, छोरी जन्मेकै 2 वर्ष पुरा भयो।
के छ तँसँग प्रमाण?
3 के प्रमाण छ? अदालत मुद्दा हालेको कति भयो? त्यो फारे भइगयो त।
कति भयो थाहा छ? मुद्दा परेको मिति थाहा छ?
मुद्दा परेको मिति त अदालत फोन गर्ने अहिले थाहा हुन्छ।
हावातालमा 7 वर्ष 10 वर्ष 15 वर्ष भनेर हुन्छ?
अनि 10 वर्ष 15 वर्ष 8 वर्ष 7 वर्ष अगाडि त त्यो केटीसँग रिलेक्स त रहेछ त, सम्बन्ध रहेछ त। ती बेलाबाटै मलाई धम्की दिने हान्ने। गल्ती नभएको भए थानकोट पुलिसले फोन गर्दा बित्तिकै त्यो आइमै थानकोटमा आन्छ कि आन्न भन्नुहोस् त भाइ। तपाईँले कुनै गल्ती गर्नुहुन्छ तपाईँ लुक्ने हो के भाइ? गल्ती छैन भने ल मैले त्यसलाई रन्डी भालु भनेर त्यसको मेरो श्रीमानसँग कुनै गल्ती थिएन भनेर गाउँ समाजमा गइन् भने यसको श्रीमानसँग गल्ती थिएन, अनि मलाई योले किन यस्तो लेखी, ल म साइबर करान मुद्दा हाल जान्छु, ल ठाउँ ठाउँमा एकदम त्यसले मेरो इज्जत गयो, योले यस्तो भनी मेरो इज्जतको योले कसरी के गर्ने भने योले त ठाउँ ठाउँमा गएर ल मलाई गुहार गर्नुपर्ने, योले मेरो बदनाम गरी किन उसको पैसासँग आरोपलाई भन्नुपर्ने हो नि। यो रन्डीले त ढन्डा काम पनि गर्दै हिँड्ने भालुले, त्यसपछि मेरो उसको पैसा आरू लान्छ भने भन्न फर्किने, ढन्डा काम पनि गर्ने, गरेपछि कसको मन दुख्दैन भाइ? यो त यो रन्डीले त गल्ती गर्छ, फोन स्विच अफ गर्छ। यो रन्डीलाई साथ दिने रन्डीहरूलाई पनि म र मिडिया मार्फत पनि भन्छु, यो नेपाल सरकारले पनि ध्यान दिनु सुन्नुहोस्, जहिलेसम्म मैले मेरो श्रीमान मेरो साथमा आन्न तबसम्म यो रन्डीको साथ सपोर्ट दिनेलाई पनि मैले काट्छु। म मिडिया मार्फत भनेको छु, योले मेरो पहिले मलाई काट्ने भनिरहेछ, मलाई नकाट्नु भनेर त्यसलाई काट्छु।
हेलो प्रेमजी, के हो?
ओहो नाङ्गै भिडियो लिगिन मसँग देखाइदिने मेरो श्रीमानले, नाङ्गै भिडियोहरू लिएर देखाइदिने, त्यसका अगाडि पछाडिका पुरै खिचेका फोटोहरू त्यसको मेरो श्रीमानको मोबाइलमा पुरा फुल हुने, अनि म श्रीमतीको मेरो छोरीको एउटा फोटो नहुने त्योमा। अहिले पनि त्यसको मात्रै होला, अब विदेश छु भन्छ होइन, विदेश छनै छैन। हेर्नुहोस् तपाईँहरूले यत्रो दिनसम्म कमसेकम त्यसको फोटोलाई ठाउँ ठाउँ कुना कुनामा छपाइदिने, कुना कुनामा मिडियाले पनि अब यसो उ गरिदिए भए अब भेटिन्थ्यो कि होइन। अब मिडिया मार्फत पनि अब बिहोस मात्रै गयो रे होइन, आछ भन्छन् होइन सबले, धेरै बिहोस आछ।
एकछिन हाम्रो वाट्सएपमा उहाँ जोडियो।
मसँग त नागरिकता छ भाइ, बिहा प्रमाणित छ, जन्म दर्ता 3टा छोरीको छ, मसँग त सबै छ नि त। अनि त्यसपछि त्यो केटीलाई चाहिँ मैले के भन्छु भने तिमी जसरी पनि टाढा रहौ, त्योसँग सम्पर्कै नरहौ, तिमी अझै पनि बिग्रिया छैन, केही भएको छैन, तिमी टाढै रहौ, मेरो पोइलाई पछि नलाग, तिमी एउटा नारी हौ भने ल तेरो पोइसँग कन्ट्याक्ट छैन भन्छ होइन। अहिले मैले यहाँ केही त्यो केटीलाई छिसेको केही भन्ने नि, ल मेरो मामा माइजूलाई किन गाल गरिस् रन्डी भालु, ल मेरो श्रीमतीलाई किन त्यस्तो भनिस्, त्यो त मेरो श्रीमती हो, मेरो सम्पर्कमा छ, मैले विवाह गरेर राखेको छु भन्छ क्या मसँग। मेरो त्यस्तो भन्दा होला मलाई मर्न मन लाग्दैन र भाइ, म त डिप्रेसनमै गइसकेको छु नि।
तपाईँ अस्ति पनि मिडियामा आउनुभएको थियो, श्रीमान सम्पर्कमा आएन भनेर सम्पर्कमा आउनुभयो श्रीमान?
श्रीमान सम्पर्कमा त आउनु भएको छ, मेसेन्जरमा कुरा हुन्छ, तर राम्रो कुरा हुन्न। उहाँले मैले भिडियो कल गर्दा पनि त्यो पनि उठाउनुहुन्न, मैले अडियो कल गर्दा नि उठाउनुहुन्न। अनि तँलाई पैसा किन चाहियो, मेरो बेइज्जत गर्दै हिँडेको छिस्, मलाई अझै बेइज्जत गर भन्नुहुन्छ। उहाँको मैले केही बेइज्जत गरेको छैन। मैले फेसबुकमा हालेँ भाइ, रन्डी भालु त बेस्से मेरो पोइ लग्ने, दुनियाँसँग धन्दा काम गर्दै हिँड्ने, त रन्डी नै होस्, त बेस्से नै होस्, यदि तेरो इज्जत छ, एउटा नारीको नारीले मर्म बुझ्छस् भने तुरुन्तै महुना आएर तेरो पोइ ल भन् बुझा, मेरो 3टा छोरीको बाबासँग टाढा र भनेको 3टा छोरी छन् नि भाइ, 3टा मात्र बेपत्ता छ, त्यही केटीसँग बेपत्ता छ, 3 वर्ष भइगयो।
ए, तपाईँको घरमा 3टा छोरी छन्, श्रीमान चाहिँ बेपत्ता अहिले, केटी लिएर भाग्यो।
केटी लिएर भागो। बस्ने त 7-8 वर्ष अगाडिबाट उठ्ने बस्ने गर्थ्यो। त्यो रन्डी त्यस्तै पनि गर्दै बस्दै गरिन् बान परे भालु भन्नु हो त्यो उसको घर हुने नु त्यस्तै गर्ने, आमालाई रक्सी खुवाउने, कामै ती गर्दै आमालाई रक्सी किन खुवाउने, पैसा कमाइरहेको रन्डी पनि हो। त्यो गरिरहोस् भाइ। अनि
तपाईँलाई बिहे गर्दाखेरि कतिको माया गर्नुहुन्थ्यो तपाईँको श्रीमानले पहिले?
के को माया गर्ला भाइ, मेरो पहिला बच्चा 4 महिनाको बच्चा मारिदियो पेटैमा, टाटो पानी भनिकन टाटो पानी खुवान्छु भन्न फर्किन सीतामल औषधि भन्यो, 4 महिना छुरी पनि मारिदियो हो। अहिले म जति ल मैले भोइस रेकर्डमा बोलेको छु त्यो पनि तपाईँले हित्ती हेर्नुहोस् सुन्नुहोस्, यो मेसेन्जर त्यसले पठाएको पनि हेर्नुहोस्। अनि माइतीले के इज्जत गयो के इज्जत फाले झुन्नी मर्छ भने कसैलाई तचर पनि छैन। मैले माइतीको नाम पनि ल्याएको छैन, मैले मेरो माइती कहाँको के थाहा छैन। मेरो माउलो चाहिँ मेरो माइती चाहिँ ठबाङ हो। म कसैलाई के पनि भनेको छैन होइन, कसैसँग मलाई नराम्रो पनि नभन, म बाध्य भएर मिडियामा आएको हो।
तपाईँको अहिले के छ अब अवस्था के छ, कहाँ बस्दै हुनुहुन्छ तपाईँ? काठमाडौँ आएको कति भयो?
म काठमाडौँ आएको त आज 9-10 दिन भयो भाइ। अवस्था काठमाडौँ खोज्दै आएको आज 10 दिन भयो।
श्रीमान खोज्दै काठमाडौँमा आउनुभयो,
10 दिनमा मसँग 1 रुपियाँ पनि छैन अनि बिजोग अवस्था हिँडिरहेको छु।
कसरी बढिराख्नु भएको छ तपाईँ?
अब कसरी बढ्ने भाइ, म त नानी बोक्छु, 1 रुपियाँ गोजीमा छैन। अब डनाडन हिँडिहाल्छु। गाडीमा पनि यस्तो यस्तो समस्या छ भने पैसा पनि लिन्न गाडीवालाले होइन, कोही कोहीले मात्र लिन्छ, नत्र कोहीले लिँदै लिन्न। आफ्नो समस्या बताउन हिँड्छु। अनि अस्ति शर्मिला बहिनीसँग थोरै इन्टरभ्यू दिने बेला बहिनीले चाहिँ कोठा लिएर राख्छु दिदी, अनि केही चिन्ता नगर्नु म छु भनेर भन्नुभएको थियो। अहिले बहिनी बिजी भएर हो कि के भएर हो फोन पनि रिसिभ हुँदैन बहिनीसँग। अस्ति दुईचोटि रिसिभ गर्नुभएको थियो, तपाईँको श्रीमान सम्पर्कमा आएको छ, तपाईँले यस्तो यस्तो लेख्नु भएको रहेछ त्यसलाई, अनि फेसबुकमा यस्तो लेखेर किन हाल्नु भएको दिदी भन्दा म अझै लेखेर हाल्ने हो बहिनी, अनि अरूको श्रीमानसँग त्यस्तो गरी हिँडेपछि लेख्दैन, लेख्छ नि भनेर भने म बहिनीसँग। बा त्यही भएर बहिनी होइन म कलै गरेको थिएँ।
के फेसबुकमा के लेख्नु?
मैले फेसबुकमा रन्डी भालु धन्दा काम गर्दै हिँड्ने, दुनियाँको पोइलाई लुट्दै हिँड्ने रन्डी भन्ने लेखेको थिएँ। त्यही कुरा बहिनीलाई चाहिँ उसले मेरो बुढोले वाट्सएपमा हालिदिएको छ अरे। केही डर मान्दैन भाइ, चाहे वाट्सएपमा हालो चाहे जहाँसुकै हालो, जबसम्म त्यो म हुने आउँदैन मेरो कन्ट्याक्टमा आन्न, जबसम्म यिनी तिनवटा छोरीसँग भेटघाट गर्दैन तबसम्म हालिरहने हो भाइ। म लडाइँ लडिरहने हो, म नाङनाङै भोग भोगै भने लडाइँ लड्ने हो।
अहिले काठमाडौँमा कसरी बसिराख्नु भएको छ, कसरी खाइराख्नु भएको छ तपाईँ?
खास त म त 6-7 दिन भयो भाइ, मेरो डिप्रेसनको औषधि खाइरहेको थिएँ, त्यो औषधि पनि सकिएछ, औषधि किन्ने पैसा पनि छैन। डिप्रेसनमा लग्ने पनि त्यही हो, हान्ने पिट्ने यातना गर्ने, जतिखेर पनि त्यो बिना बाँच्न सक्दैन म। मैले फोन गरो होइन, मैले त माया त अब तिनवटा छोरीको बाउ जसरी भए पनि मनमा ढुङ्गा राखेर भए पनि माया गरे पनि नगरे पनि गर्नै पर्छ भाइ होइन।
अझै माया गर्नुहुन्छ तपाईँ?
मेरो चार चारवटा सन्तानको बाबा होइन, तर त्यो केटीलाई के जतिखेर पनि छोड्नुहोस् भन्दा त्यो बिना बाँच्नै सक्दैन त। त्यसले मेरो बेजेट गर, तेरो जोली बेजेट गरिदिए तैँले मलाई बिहा गर्नै पर्छ भन्छ त त्यसले मलाई छोड्नै मान्दैन त। त्यो मेरै कन्ट्याक्टमा छ, मेरै सम्पर्कमा छ, त्योसँग म रिलेसनमा नभएको 5 महिना मात्रै भयो, अहिलेसम्म म रिलेसनमै थिएँ भनेर भनिरहेछ त्यसले होइन। भनेको रेकर्ड पनि थियो, मेरो रेकर्ड त्यो कता गएछ त्यो डिलिट भइसकेको छ भाइ, त्यो कल डिटेल पनि गर्न सकिन्छ। अनि अरूलाई चाहिँ रेकर्ड गरिदिएर तेरो दिदी तेरो बहिनी तेरो उसको मोबाइलमा हालिदिस् भने अरूलाई तजर पनि नगराउँछ, किनकि भने मेरा दिदी बहिनी दाजुभाइ कसैले सिकाएको पनि छैनन्, यसो ठाउँ जा भने कसैले भनेको छैनन्। मेरा बाउ मर्दा त उसले भक्तपुरमा मेरो बाबा बिड्डाको दिनै, मलाई त जन्म दिएको बाबा हो नि त भाइ, मेरो बाबा बिड्डाको दिन नै त्यसले के गरेछ भने 2 कार्टुन बेर लिएर मेरो बाबा मर्दाको दिन, म त 4वटा बच्चाको आमा उसको श्रीमती हो नि भाइ, हो कि नै? उसको बाउ मर्दाखेरि म उसको बाउलाई चाहिँ म जहाँ पनि उपचार गर्न लगिरहेको छु, ससुरा भनेको छु, त्यति माया गर्छु भने त्यसले नि मेरो बाउले त्यति माया, मेरो बाउ मर्दा पनि गएन, मेरो बाउको सुद्धारी हुन पनि गएन। मेरो बाउ मर्दाको दिन त मेरो बुवालाई तल जलाइ नसक्दै भक्तपुरमा 2 कार्टुन बियर लिइकन पुरा पार्टी मनाइरहेको थियो अरे के। अनि अझै भोलि म थानकोट गएर मुद्दा हालेँ भाइ, हालिसकेपछि थानकोटमा पनि ऊ भन्यो अरे म चाहिँ विदेश छु भन्छ अरे केटाले होइन। केटीले चाहिँ थानकोटको पुलिसलाई ठ्याक्कै फोन गरिसक्यो, त्यहाँको इन्सपेक्टर नानीले फोन गरिसके, उसले के अरे असैनी बहिनीले फोन गरिसकेपछि म चाहिँ दमौलीमा छु, पोखरा दमौलीमा छु भनी होइन, भन्दा बित्तिकै फोन स्विच अफ भइहाल्यो। त्यो फोन स्विच अफको स्विच अफ छ हेर्नु, संयुक्त रोल्पाको पुलिस जताकतै मैले हान्न लगाइरहेको छु फोन, सब ठाउँबाट हान्न लगाइरहेको छु। अनि त्यो फोन पनि स्विच अफको स्विच अफ छ हेर्नु, फोनै लाग्दैन। अब श्रीमानले हो र ल तेरो पैसासँग कन्ट्याक्ट छैन भन्छ होइन। अहिले मैले यहाँ केही त्यो केटीलाई छिसेको केही भन्ने नि, ल मेरो मामा माइजूलाई किन गाल गरिस् रन्डी बालु, ल मेरो श्रीमतीले किन त्यस्तो भनिस्, त्यो त मेरो श्रीमती हो, मेरो सम्पर्कमा छ, मैले विवाह गरेर राखेको छु भन्छ क्या मसँग। मेरो त्यस्तो भन्दा होला मलाई मर्न मन लाग्दैन र भाइ, म त डिप्रेसनमै गइसकेको छु नि। उसले यस्तोसम्म भन्छ कि कुरै छोड्नु, त मर, जसरी पनि त मर, त मर्नै पर्छ, म त उसलाई नै विवाह गर्ने, उही हो मेरो श्रीमती भन्छ होइन।
तपाईँसँग नबस्ने रे अब।
नबस्ने रे, म डिभोर्स दिनै दिन्न, त्यो मसँग नबस्ने, मैले डिभोर्स दिँदै दिन्न।
यो विवाह गरेको प्रमाण छ तपाईँसँग?
मसँग त नागरिकता छ भाइ, बिहा प्रमाणित छ, जन्म दर्ता तिनवटा छोरीको छ, मसँग त सबै छ नि त। अनि त्यसपछि त्यो केटीलाई चाहिँ मैले के भन्छु भने तिमी जसरी पनि टाढा रहौ, त्योसँग सम्पर्कै नरहौ, तिमी अझै पनि बिग्रिया छैन, केही भएको छैन, तिमी टाढै रहौ, मेरो पोइलाई पछि नलाग। तिमी एउटा नारी हौ भने उसका तिनवटा बच्चासँग त तिमीले अहिलेसम्म भेटघाट गर्न दिएनौ, तिमीसँगै राख्यौ। अब तिमी कोही कन्या केटा खोजेर गयो भने जाऊ, कोही स्वास्नी मरेको हुन्छ, कोही चाहिँ स्वास्नी छुटेको हुन्छ, त्योसँग विवाह गर। नारीले नारीको मर्म बुझ, होइन भने तिमी जबसम्म अझै पनि छोड्दैनौ तबसँग रन्डी भालु यो बेस्से काम विदेशदेखि नेपालसम्म गर्दै हिँड्ने आइमा म त लेखिरहने भाइ।
त्यस्तो फेरि आरोप नलगाउनु।
होइन आरोप होइन भाइ, यो त रियल कुरा हो नि त, यो त गर्दै गरेको आइमै हो त, यो बान परेको आइमै हो के, यो ढन्डा काम गरेर त अर्का पोइको पछि लागिरहेको छ। यो गटिलो आइमै भइदियो भए ल मेरो पोइ केटा मान्छे त अहिले तपाईँसँग म he गरेर हाँस्ने, तपाईँसँग मैले नजिक जाने, तपाईँसँग अर्कै व्यवहार गर्ने, तपाईँले पनि म बड्डी किन नहम्ला भाइ, तपाईँ म प्रति आउनुहुन्छ क्या, आकर्षित हुनुहुन्छ। सबभन्दा आइमै हुनुपर्छ क्या, ठिक भनेको अर्काको श्रीमान हो, अनि योसँग यस्तो गर्नुहुन्न, यसका ती तीनवटा छोरी छन् भनेर त्यो आइमै राम्रो हुने कि पुरुषलाई दोष दिने? पुरुषको त खासमा गल्ती नै हुँदैन नि, पुरुषको के दोष के, त्यो त अब मेरो श्रीमान गए त्यो उट्टाङ्गो परिहाल्ने, अब पैसा रक्सी किन्ने, उसको आमाले रक्सी किन्ने पैसा दिइहाल्छ, उसको माइतमा नुन तेल चामल किनिदिइहाल्छ, त्यसलाई के तनाव, त्यसलाई त्यो ढन्डा काम गरेर सबै खानेकुरा लाने कुरा पुगिहाल्छ।
मोबाइलमा पनि के गोप्य गोप्य फोटाहरू देखियो, के हो?
अहो नाङ्गै भिडियो लिगिन मसँग देखाइदिने मेरो श्रीमानले, नाङ्गै भिडियोहरू लिएर देखाइदिने, त्यसका अगाडि पछाडिका पुरै खिचेका फोटोहरू त्यसको मेरो श्रीमानको मोबाइलमा पुरा फुल हुने, अनि म श्रीमतीको मेरो छोरीको एउटा फोटो नहुने त्योमा। अहिले पनि त्यसको मात्रै होला, अब विदेश छु भन्छ होइन, विदेश छनै छैन। हेर्नुहोस् तपाईँहरूले यत्रो दिनसम्म कमसेकम त्यसको फोटोलाई ठाउँ ठाउँ कुना कुनामा छपाइदिने, कुना कुनामा मिडियाले पनि अब यसो उ गरिदिए भए अब भेटिन्थ्यो कि होइन। अब मिडिया मार्फत पनि अब बिहोस मात्रै गयो रे होइन, आछ भन्छन् होइन सबले, धेरै बिहोस आछ।
एकछिन हाम्रो वाट्सएपमा उहाँ जोडिनु भएको छ, एकछिन कन्ट्याक्ट गरौँ नि त है त, के भन्नुहुँदो रहेछ।
हुन्छ, मसँग त भिडियो कलै गर्दैन होइन,
अडियो
अब मेरो फोन उठाउँदैन।
गइरहेछ, एकछिन
हजुरले सोध्नुहोस् पहिला कहाँ हो भनेर भाइ।
कल गइरहेछ, उहाँले उठाउनु भएको छैन।
अब सँगै होला त बुढाबुढी उठाउने कुरा भएन नि। अब केटीले झन् फोनै स्विच अफ गरेर गायब भइगयो, लुकिगयो। गल्ती नभएको भए थानकोट पुलिसले फोन गर्दा बित्तिकै त्यो आइमै थानकोटमा आन्छ कि आन्न भन्नुहोस् त भाइ। तपाईँले कुनै गल्ती गर्नुहुन्छ तपाईँ लुक्ने हो क्या भाइ? गल्ती छैन भने ल मैले त्यसलाई रन्डी भालु भनेर त्यसको मेरो श्रीमानसँग कुनै गल्ती थिएन भनेर गाउँ समाजमा गइन् भने यसको श्रीमानसँग गल्ती थिएन, अनि मलाई योले किन यस्तो लेखी, ल म साइबर करान मुद्दा हाल जान्छु, ल ठाउँ ठाउँमा एकदम त्यसले मेरो इज्जत गयो, योले यस्तो भनी मेरो इज्जतको योले कसरी के गर्ने भने योले त ठाउँ ठाउँमा गएर ल मलाई गुहार गर्नुपर्ने, योले मेरो बदनाम गरी किन उसको पैसासँग आरोप लगाई भन्नुपर्ने हो नि। यो रन्डीले त ढन्डा काम पनि गर्दै हिँड्ने भालुले, त्यसपछि अब मेरो उसको पैसा आरू लान्छ भने भन्न फर्किने, ढन्डा काम पनि गर्ने गरेपछि कसको मन दुख्दैन भाइ? यो त यो रन्डीले त गल्ती गर्छ, फोन स्विच अफ गर्छ। यो रन्डीलाई साथ दिने रन्डीहरूलाई पनि म र मिडिया मार्फत पनि भन्छु, यो नेपाल सरकारले पनि ध्यान दिनु सुन्नुहोस्, जहिलेसम्म मैले मेरो श्रीमान मेरो साथमा आन्न तबसम्म यो रन्डीको साथ सपोर्ट दिनेलाई पनि मैले काट्छु। म मिडिया मार्फत भनेको छु, योले मेरो पहिले मलाई काट्ने भनिरहेछ, मलाई नकाट्नु भन्दा त्यसलाई काट्छु।
हेलो प्रेमजी,
हजुर हजुर,
हजुर नमस्कार है, म मिडियाबाट हो। तपाईँको श्रीमती चाहिँ हाम्रो अफिसमा आउनु भएको छ,
कुनमा हजुर?
मिडियामा आउनु भएको छ। तपाईँले के उहाँलाई बिहे गरेर दुईटा
कुन चाहिँ भन्नु न, कुन चाहिँ भन्नु न,
हजुर ताजा खबर टिभीबाट।
नाम ए ए ए अँ
हजुर, अनि के हो सर तपाईँहरूको के हो, उहाँ रोइराख्नु भएको छ अफिसमा, यहाँ म खाने पैसा नि छैन, मेरो बिचल्ली भयो भन्दै हुनुहुन्छ, के हो सर यस्तो तपाईँहरूको?
खै के हो के हो त्यो त अब मैले के भनौँ त यार,
नेपालमै छ फेरि,
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
के हो मैले आफै बुझ्न सकिरहेको छैन। हजुर
तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले?
कहिले इन्डिया भन्छ कहिले विदेश।
म दुवैतिर छु हजुर।
एकछिन बोल्नु न तपाईँको श्रीमतीसँग यहाँ।
के बोल्ने?
किन बोल्न मसिन बोल्न मिल्दैन र के बोल्ने?
तिमीहरू त रेकर्ड गरेर सुनाउँछौ त।
अनि रेकर्ड त मैले मिडियासँग रेकर्डै गर्ने भने त मिडिया आयो त। तिमीहरूले मलाई अति हेला गर्यौ, 7-7 वर्षसम्म हेला गर्यौ, भएनन् 3-3 वर्षसम्म 1 रुपियाँ पनि दिन्नौ।
राख राख राख, मैले यो बोल्दैन, यो अनावश्यक कुरामा मसँग बोलेर यो अनावश्यक कुरा त्यो प्रचार गर्नु छैन मलाई। यो अनावश्यक कुरा नगर मसँग।
अनावश्यक कुरा नगर्ने त खै त छोरीहरू बिरामी हुने बेला 3-3 वर्षसम्म भेट्न नआने, मसँग भेटघाट नगर्ने।
कहिले कति वर्ष
3 वर्ष अस्ति असार 25 गते 3 वर्ष भयो, छोरी जन्मेकै 2 वर्ष पुरा भयो।
के छ तँसँग प्रमाण?
3 के प्रमाण छ? अदालत मुद्दा हालेको कति भयो? त्यो फारे भइगयो त।
कति भयो थाहा छ? मुद्दा परेको मिति थाहा छ?
मुद्दा परेको मिति त अदालत फोन गर्ने अहिले थाहा हुन्छ।
हावातालमा 7 वर्ष 10 वर्ष 15 वर्ष भनेर हुन्छ?
अनि 10 वर्ष 15 वर्ष 8 वर्ष 7 वर्ष अगाडि त त्यो केटीसँग रिलेसन त रहेछ त, सम्बन्ध रहेछ त। ती बेलाबाटै मलाई धम्की दिने, हान्ने।
मेरो कोहीसँग छैन, मेरो कोहीसँग केही पनि छैन।
कोहीसँग किन
अनावश्यक
बेसी त्यो 5 महिना मात्रै भयो भेटघाट नभएको। मेरो श्रीमती मेरो सम्पर्कमा छी, अनि मेरो श्रीमती मेरो सम्पर्कमा छी, 5 महिना मात्रै भयो।
कहिले भने
कहिले भने नै अझेल भर्खरको कल डिटेल निकाल्न सकिन्छ हिँ।
मैले थाहा पाउन्न, मैले थाहा पाउँदैन, मैले थाहा पाउँदैन, मैले भनेको पनि छैन, मैले थाहा पाउँदैन।
अनि त्यो केटी खै त अहिले थानकोट पुलिसले फोन गर्दा कहिले दमौली दमौली के त?
मलाई के थाहा छ को मान्छे कहाँ हुन्छ, को मान्छे के हुन्छ, को हो के हो, मैले चाहिँ थाहा पाइराख्नुपर्छ भन्ने, के भन्छ, खोजनीति गरिराख्नुपर्छ भन्ने छ र को मैले चिन्दैन।
अनि तपाईँले चाहिँ तपाईँको अनि तपाईँले फेसबुकमा शर्मिला वाइबा बहिनीसँग वाट्सएपमा त पुरा त्यो मन नदुख्ने रहेछ त। श्रीमतीलाई मैले फेसबुकमा रन्डी भालु त धन्दा काम गर्ने बेस्से, धन्दा काम गर्ने बेस्से नै हो त्यो बेस्से नै। मैले मिडियालाई के भन्छु भने बेस्से भनेर हालिदेऊ, त्यसलाई बेस्से नै काम गरेको हो, बेस्से भनेर हालिदेऊ।
अरे तैँले भन्नेमा कसैले चाहिँ हाल्दै हिँड्छ भने नि हालोस् यार, त्यो पाजी मिडिया पनि को पाजी मिडिया रहेछ र हाल्ने पनि हालोस्, त्यसको पनि के कमाइ खाने धन्दा त्यही त हो नि, दुनियाँको गर्ने अनि कमाइ खाने।
होइन सर, त तपाईँ अहिले मिडियामा हुनुहुन्छ है सर, प्रेम सर?
उसको जोइलाई के भन्न दिन्न, यति मन
अँ
म जोसुकै भए पनि तपाईँले कसरी चाहिँ मलाई चाहिँ मिडिया उसमा उ गर्नुभयो त, अनुमति ल्याउनु भयो मलाई
दुखिन्छ नि। मैले
होइन, तपाईँ श्रीमतीलाई यस्तो धोका दिन मिल्छ सर?
गर्दैछु भनेर?
ताजा
तपाईँले धोका दिएको प्रमाण छ तपाईँसँग?
आज तिन तिनवटा छोराछोरीहरू जन्माएर तपाईँ कस्तो के बोल्दै हुनुहुन्छ सर तपाईँ?
छ मसँग छ, 1 रुपियाँले हेरेको छैन यसले।
तपाईँसँग प्रमाण छ? तपाईँ को?
3 वर्षसम्म 1 रुपियाँले हेरेको छैन।
तपाईँसँग के अधिकार छ?
अधिकार छ, मैले अधिकार दिएको।
कानुनी अधिकार छ तपाईँसँग मेरो रेकर्ड चाहिँ त्यहाँ बजाउने?
म दुःख पाएँ, मलाई ल गुहार चाहियो, उसले हेर्दैन भनेर मिडियालाई दोष नलिनु।
कानुनी अधिकार छ तपाईँलाई? तपाईँलाई कसले अथोरिटी दियो?
मिडियाप्रति दोष छैन, मैले मिडियालाई दोष छैन।
मिडिया चाहिँ अब एउटा युट्युब खोल्दैमा, एउटा युट्युब खोल्दैमा दुनियाँभरको भन्दैमा हुन्छ?
त्यो रन्डी मौनी आउनु पऱ्यो क्या, त्यो भालु, त्यो बेस्से, त्यो भालु, त्यो भालु, त्यो बेस्से नाङ्गो भिडियोहरू तिमीहरूका मसँग प्रमाणित थियो के, नाङ्गा भिडियो अगाडि पछाडि।
तिमीहरू जस्ता युट्युबरहरूले गर्दाखेरि दुनियाँ मान्छे बिग्रिरहेको छ।
ल यो मिडिया भाइको नग्न लाग्नु, मैले मिडिया भाइको नग्न लाग्नु, त्यसका दुध खिचेका, ढेल खिचेका गरिरहेका फोटो थियो मसँग। त्यो खै दुईटा मेरो टच मोबाइल, डाङको कोठाको दुईटा ग्यास खै, दुईटा डाङका दुईटा
प्रमाण देखान, प्रमाण देखान, अनावश्यक रूपमा गरेर कुरा गरेर हुन्छ?
डाङको दुईटा कोठाको ग्यास चुला खै, खाट टेबल खै, अनि खै त्यो रन्डीको कोठामा छ। त्यो रन्डी अझ थानकोट पुलिसले फोन गर्दा बित्तिकै फोन स्विच अफ गरिन् कहाँ गयो?
ओहो हो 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 हो, तेरो सामान तैँले कहाँ राखिस् मलाई थाहा हुन्छ?
खै त्यो रन्डी कहाँ गएछि? त्यो रन्डीलाई त के भन्न दिन्न कि? ए अँ थाहा हुन्न। अस्तिसम्म पुरा मेरो सम्पर्कमा छि, बाध्यता
तेरो सामान कहाँ राखेस् त्यो थाहा हुन्छ मलाई?
भयो मसँग बिहा गर्ने, मैले बाध्यता भयो, मैले कोठा
त्यो मिडियावालालाई बेल त कसले अथोरिटी दियो तँलाई चाहिँ मेरो आवाज चाहिँ सार्वजनिक गर्ने?
लिएर राखेको छु, कोठा लिएर राखेको छु। अनि मैले चाहिँ दाङ थानकोटमा मेरो जोही व्यवसाय खोलिदिएको छु। तर अनि जतासुकै जा त भालु, जतासुकै जा, तँलाई हेर्दै हेर्दैन, तँलाई फर्किने हेर्दै हेर्दैन।
तिमीहरूका तिमी मिडियाहरूको धन्दा नै यही हो त।
मेरो जोइलाई हेरेको छु, मेरो जोइलाई त मैले लगानी गरिदिएको छु, थानकोटमा व्यवसाय गरेर बसेको छु थानकोट पोखरीमा।
लगानी मैले तँलाई चिन्दैन, ओगटी कुरा नगर मसँग।
मिडियालाई किन दोष दिने? मिडियालाई किन दोष दिने? मिडियालाई किन दोष दिने? मिडियालाई त मैले मलाई बचाऊ, योले खानलान दिन्न।
अरे तैँले मेरोमा चाहिँ
शर्मिला बहिनीसँग कन्ट्याक्ट आछ अरे, शर्मिला बहिनीलाई चाहिँ उसले वाट्सएपमा उसको जोइलाई त्यति मन दुख्ने रहेछ, म तिनवटा छोरीको आमालाई मन दुख्न, उसको जोइको वाट्सएपमा फोटो हाल्दैछ अरे शर्मिला बहिनीलाई, अनि शर्मिला बहिनीसँग कन्ट्याक्टमा आछ अरे भनेर पो मैले मिडियालाई ल चाहिँ मेरो यस्तो यस्तो भन्छ, म चाहिँ बिजोग भएको छु, उसले चाहिँ 12 तारिकमा हालिदिन्छु पैसा भन्छ, अहिलेसम्म त्यो भन्दै ठग्दै गरिरहेछ, पैसै दिन्न, म बिजोग भएँ भाइ, मलाई चाहिँ 1000-1200 लिनु, मैले खानेकुरा आज एक हप्ता भयो खाना नखाएको भनेर पो मैले मिडियालाई गुहार गर्न आएको। मिडियालाई के दोष दिने? मिडियाले के मलाई आइज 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 त दुःख पारेछिस् भने उसले मिडियाले मलाई खोजेर इन्टरभ्यू लिनु, उसको अफिस खोजेर म आएको छु,
ए भनेपछि अहिले त्यही मिडियाले खान लाउन दियोस् होइन, मैले नदिएको अहिलेसम्म त्यही मिडियाले खान लाउन दिन्छ
मिडियालाई खान लान दिन्छ।
होइन, त्यहीले खान लाउन दिन्छ।
अनि मैले मिडियामा मैले भनेको छु भाइ यो राम्रो भयो भने हालिदिनु, नत्र नहालिदिनु, तपाईँलाई पनि कानुन लाग्छ भनिन् मैले भनिरहेको छु नि त मिडियालाई त।
कति पैसाको डिलिङ छ त्यो मिडियामा?
पैसा दिने कहाँ कति खाछ,
ए हावा कुरा नगर्नुहोस् है।
कति पैसाको डिलिङ छ त्यो आवाज बेचेर, बोली बेचेर
पैसा कति खाछ र मैले पैसा दिएको छु, उल्टे उसले
उल्टो खाना खाने पैसा छैन श्रीमानको, यस्तो श्रीमतीको यस्तो हरिबिजोग छ, तपाईँ मिडियालाई पैसा लिएर उ गर्यो भन्नुहुन्छ यार।
ए सर सुन्नुहोस् न, तपाईँले कति पैसा कमाउनुहुन्छ मेरो आवाजलाई बाहिर सार्वजनिक गरेर? कति पैसा कमाउनुहुन्छ, कति
उसको जोइले त के भन्न नपाउनु,
तपाईँ श्रीमतीलाई यसरी तडपाई तडपाई तपाईँ कहिलेसम्म बाँच्नुहुन्छ सर?
डलर कमाउनुहुन्छ युट्युबमा र कति भाग दिनुहुन्छ?
तपाईँ मिडियाप्रति खनिने, आफ्नो श्रीमतीलाई सम्हाल्न नसक्ने तपाईँ
किन सम्हाल्ला? ऊ त उसको जोइले सम्हाल्नु पर्यो त, कान्छी जोइले उसको कहाँ ढेल दुख्छ। योलाई हेर्नु है, योले म यो माइली छोरी अब कति 8 दिनको छोडेर एउटा समन भन्ने भाइ उसकै मामाको छोराको जोइलाई मेरो साथमा फोन कटा उस
हेलो
के हो? ठुल्ठुलो कुरा गर्दो रहेछ तपाईँ श्रीमान।
कठै। अनि शर्मिला बहिनी चाहिँ यसको धुर्रे गाँच्ने रे के भाइ, शर्मिला बहिनी चाहिँ।
ए फेरि फोन आयो। हजुर,
अनि हेर्नु भाइ है, योले मेरो छोरी जम्मा 8 दिन बाटो जन्मेको है भाइ है।
ए सर,
मैले तपाईँ मेरो भाइ जस्तो भाइ, यदि मेरो पक्षमा नबोल्नुहोस्, यसको पक्षमा नबोल्नुहोस्, दुईटैको कुरा बुझ्नुहोस्।
उहाँको पनि कुरा राख्नुहोस् भनिरहेको छौँ हामीले।
उसको पनि कुरा राख्नुहोस्, उसले के के भन्छ कुरा राख्नुहोस्।
बोल्दा त जे बोले पनि हुन्छ हजुर, हावा नहोला।
मेरो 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 छोरी यो मेरो हेर्नु भाइ, मेरो माइली छोरी 8 दिनको थियो है भाइ।
मैले बोल्दा त जे बोले पनि हुन्छ, म पनि बोलिन सक्छु जे पनि।
उसले के गर्यो भने त्यो यो रन्डीले चाहिँ पेटमा गर्भ रहेछ कि यो आइमाईको। अनि योले चाहिँ सर्र गएर उता भाबाङ भन्ने घरती गाउँमा गएर त्यो आइमाईलाई ल्याएर बिजौरीमा उसकै बहिनी हो कि को काका बाबाको छोरा, उसको पहिले ड्राइभर छ अरे, एम्बुलेन्स गाडी के चलान्छ अरे, त्यहाँ लिएर त्यो आइमाई पुरा लाडे कल्टिन्छ अरे है।
कठै
म 8 दिनको सुत्केरीलाई कपडा धुन्छु भाइ, शून्य छ हात खुट्टा। योले एउटा सुत्केरी बेला न चल्ला कुखुरा दियो भाइ, न केही दियो। म अर्का घरमा काम गरेर खान्छु कि अहिलेसम्म पनि। अनि त्यस्तो गर्दा पनि भाइ योले चाहिँ मलाई अहिलेसम्म पनि योले एउटा के उसको श्रीमतीलाई त केसम्म गरेको छ देख्नुहुन्छ, पुरा बोकेर डुलान्छ अरे योले लखनऊ दिल्ली उपचार गर्न। मेरो यो डाइने करङबाट सुत्न सक्दैन भाइ, यत्रो सोला उठेछ होइन, कहिले पनि उपचार पाएको छैन के। अहिले मिडियामा कति दियो भन्छ, मलाई तपाईँहरूबाट 1 रुपियाँ खाछु भन्नुहोस् त भाइ, मैले 1 रुपियाँ खाछु? मिडियाबाट पैसा कति बार्गेनिङ गरेछिस् र कति तेरो बिहोस गएको पैसा भएर कमाइरहेछिस् भन्छ।
मेरो बोली बेचेर, आवाज बेचेर,
मैले के के कमाएको छु? योले भाइ म प्रति अन्य र अत्याचार अति गरेछ।
एकछिन, उहाँलाई
ल बोलाउँछ यो।
युट्युबरलाई आवाज बेचेर कमाउने तपाईँ।
ल उहाँलाई हजुर तपाईँको के हो विचार यसमा भन्नु त प्रेम सर?
हेलो
भन्नु त तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर,
तपाईँको पनि आवाज लिइरहेछौँ है, दुईतर्फी आवाज लिइरहेछौँ, तपाईँको पनि आवाज आओस् भनेर।
यस तपाईँले आवाज लिनुहोस् या नलिनुहोस् त्योसँग सरोकार, तर मैले तपाईँलाई एउटै शब्द के भन्छु भने तपाईँले आवाज लिएर बजाउनुभन्दा पहिले होइन, बजाउनु।
हो।